नमस्कार। साहित्यकार गोविन्द कँडेल आँसु र म महेश पौडेल बङ्गालको सिलिगुडी हुँदै, नक्सलबाडी हुँदै, दार्जिलिङका पहाडहरू हुँदै आज कालिम्पोङ आएका छौँ र सिक्किमसम्मको हाम्रो यात्रा तय छ। कालिम्पोङमा आज हामी प्रसिद्ध समालोचक प्राध्यापक नवीन पौडेलसँग छौँ, उहाँकै निवासमा। र विगत लामो समयदेखि यस क्षेत्रको, सिक्किमको, दार्जिलिङको, कालिम्पोङको, डुवर्सको साहित्यलाई गहन अध्ययन गर्दै आउनुभएका एक परिचित समालोचक हुनुहुन्छ प्राध्यापक नवीन पौडेल। र यताको सँगसँगै यो भारत भूमिभरि नेपाली भाषी लेखक, कवि, कलाकारहरू जति बस्नुहुन्छ, उहाँहरूको कामलाई पनि सूक्ष्म अवलोकन गर्दै हुनुहुन्छ र यो ज्ञानलाई नेपालतिर पनि विस्तारित गर्दै लानुभएको छ। आख्यान अनुशीलन र साहित्य अनुशीलन र साहित्य सन्धान उहाँका चर्चित कृतिहरू हुन् भने कविता विमर्श र कविता आलोकन उहाँले सम्पादन गर्नुभएका पत्र पत्रिका हुन्। पेदोङ सरकारी महाविद्यालयमा प्राध्यापनरत प्राध्यापक नवीन पौडेलसँग आज हामी यस क्षेत्रको समकालीन साहित्य र यस क्षेत्रले साहित्यमा पुर्याएको योगदानको बारेमा गहन छलफल गर्ने कोसिस गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो कुराकानीमा।
हजुर, नमस्कार। हजुर, मेरो तर्फबाट हार्दिक धन्यवाद छ।
हामी कालिम्पोङमा छौँ, यहाँकै निवासमा छौँ। सुन्दर मौसम छ, यहाँको हरियाली, होइन, यहाँको एउटा प्राकृत भनौँ न इन्भाइरोमेन्टमा यहाँहरू लेख्नुहुन्छ, आफ्नो कामहरू गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, यहाँको परिवेश, यहाँको भूगोल आफै ऊर्जावान छ कवि कलाकारहरूको भनौँ न उत्पादनका लागि, समालोचनाका लागि, त्यो प्रेरणा गर्नका लागि भनेर मैले भनेँ भने यहाँको प्रतिक्रिया के हुन्छ?
हजुर, हजुर, एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। कालेबुङको स्वास्थ्यको निम्ति एकदम स्वास्थ्यकर ठाउँ हो। यहाँको मौसम नातिशीतोष्ण छ र यहाँनिर बढ्ता जाडो गर्मी हुँदैनन्। अनि लेख्नेको निम्ति यदि जाँगर चलाउने हो भने एकदम अनुकूल ठाउँ हो र यहाँबाट हुनु पनि राम्रो राम्रो साहित्यकारहरू जन्मिरहेका छन्, अघि पनि जन्मेका थिए। कालेबुङको इतिहास छ र अहिले नयाँ नयाँ पिँढीहरू पनि लेख्दै आइरहेछन्। त्यसकारण यो कालेबुङको भूगोलले, कालेबुङको सामाजिक परिस्थितिले पनि यो लेखनको निम्ति परिवेश सिर्जना गर्नको निम्ति योगदान दिएको छ भन्न सकिन्छ।
अघि यहाँले भन्नुभयो कालेबुङको एउटा इतिहास छ, विशेष गरी यहाँले कला साहित्य संस्कृतिको इतिहासको कुरा गर्नुभएको होला। हजुर। हामीले कालेबुङलाई नेपाली साहित्य र सङ्गीतमा विशेष सम्झँदाखेरि, यसको इतिहासतिर जाँदाखेरि यहाँको गौरव के हो? यहाँ कस्ता कस्ता साहित्यकारहरूको कन्ट्रिब्युसन छ भनौँ न, बृहत्तर नेपाली साहित्यको विस्तारमा को को नामहरू सम्झिनुहुन्छ यहाँले?
हजुर।
जसले कालेबुङलाई कर्मक्षेत्र बनाएर र नेपाली भाषा साहित्यलाई अगाडि बढाउने उपक्रम गर्नुभयो।
हजुर।
अलिकति त्यतातिर फर्क्यौँ न, सायद इतिहासतिर फर्क्यौँ न, कालेबुङको विशेष गरी।
हजुर, कालेबुङको इतिहास छ। कालेबुङको इतिहास अनुसार हाम्रो साहित्यिक इतिहास, सामाजिक इतिहास, सांस्कृतिक इतिहास, साङ्गीतिक इतिहास रहेको छ। यो एउटा उर्वर नै मान्न सकिन्छ। अब अघि अघि पारसमणि प्रधान साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा पारसमणि प्रधानहरूको ठुलो योगदान रहेको थियो। यो इस्वीको 1920देखि यता सक्रिय रूपमा पारसमणि प्रधानको विभिन्न 80को दशकसम्म उहाँले निरन्तर अनवरत रूपमा साहित्यको निम्ति, विभिन्न सङ्गठनको निम्ति काम गर्नुभएको छ। यो सबैलाई थाहा भएको कुरा हो। अनि त्यसै गरी रामकृष्ण शर्मा पनि कालेबुङकै हुनुहुन्थ्यो, जसले चाहिँ नेपाली समालोचनामा र निबन्धमा एउटा ठुलो छाप छोड्नु भएको थियो। त्यसै गरी कतिपय भाइचन्द प्रधान पनि कालेबुङकै हुनुहुन्थ्यो। अनि कतिपय महानन्द पौडेल पनि वास्तवमा कालेबुङकै हुनुहुन्थ्यो। अरू त्यही परम्परामा यहाँबाट बाहिर गएर काम गर्नेहरू कतिजना कालेबुङकैहरू हुनुहुन्थ्यो। जस्तो हरिभक्त न्यौपानेहरू वास्तवमा कालेबुङकै हुनुहुन्थ्यो, यहाँबाट नै केही सेवा गरेर जानुभएको हो, यहीँ बाल्यकालहरू यहीँको सबै। अर्को त्यसै गरी कति लोकेशचन्द्र प्रधानहरू हुनुहुन्थ्यो अनुवादको क्षेत्रमा, कतिपय अन्यहरू पनि हुनुहुन्छ, त्यो श्रृङ्खलामा परम्परामा जोड्दै जान सकिन्छ। र त्यसकारण यो कालेबुङको एउटा साहित्यिक क्षेत्रमा भयो, साङ्गीतिक क्षेत्रमा पनि अघि अघि तुलसी गजमेरहरूदेखि लिएर अहिले पनि मधुसूदन लामाहरूदेखि लिएर पुराना पुराना गीतकारहरू, सङ्गीतकारहरू कालेबुङमा रहेका नभएका होइनन्। यद्यपि दार्जिलिङको जुन चाहिँ दार्जिलिङ सहर तुलनामा केही मात्रामा कम्ती भए तापनि कालिम्पोङको पनि आफ्नै योगदान, विशिष्ट योगदान रहेको छ भन्न सकिन्छ।
यहाँले अघि उल्लेख गर्दाखेरि दुईटा विशिष्ट नामहरू, धेरै विशिष्ट नामहरू भन्नुभयो, त्यसमा दुईटा नामहरू मेरो दिमागमा आयो। एउटा चाहिँ पारसमणि प्रधान र एकजना महानन्द सापकोटा। मैले यो अर्थमा यी नामहरू भनेको कि उहाँहरू चाहिँ समग्र नेपाली साहित्यकै लागि पनि प्रणेता मानिनुहुन्छ। जस्तो पारसमणि प्रधानले त्यो बेलामा नेपाली भाषाको शिक्षण पनि, भनौँ न, शिक्षण र साहित्य लेखन सुरु गर्नुभयो, जुन बेलामा त्यसको धेरै कमी कमजोरीहरू देखिन्थ्यो भने महानन्द सापकोटाको उपस्थितिले काव्यमा विशेष गरी एउटा प्राण चाहिँ सञ्चार गरेको हामीले नेपालबाट पनि अध्ययन गर्दाखेरि त्यो देख्छौँ। अहिले गएर हेर्दाखेरि पारसमणि प्रधान, महानन्द सापकोटाहरूले देखेको सपना, जुन दार्जिलिङेली भनौँ न साहित्य, कालिम्पोङको साहित्यमा यस्तो होस् भन्ने उहाँहरूले गरेको एउटा कल्पनामा अहिलेको पुस्ता गइरहेको जस्तो लाग्छ कि विचलन आए जस्तो लाग्छ यहाँलाई?
हजुर, राम्रो प्रश्न गर्नुभयो। एउटा सर्वप्रथम हजुरको कुरामा एउटा सच्याउन चाहन्छु। महानन्द सापकोटा नभएर महानन्द पौडेल, उहाँहरू अलग अलग हुनुहुन्थ्यो। महानन्द सापकोटा उता नेपालकै हुनुहुन्थ्यो भने महानन्द पौडेल चाहिँ यहाँको हुनुहुन्थ्यो। उहाँको काव्य भन्दा पनि विशेष गरी गद्यपट्टिको विशेष योगदान रहेको छ। पारसमणि प्रधानले जुन चाहिँ आफ्नो आजीवन नेपाली भाषाको विकासको निम्ति, नेपाली भाषाको, साहित्यको र समाजको विकासको निम्ति जुन चाहिँ योगदान दिनुभयो, त्यसलाई त्यो अपूर्णीय, एकदमै त्यो एकदमै नबिर्सिने छ। अनि तर उहाँले जुन चाहिँ प्रयास गर्नुभएको थियो, भाषाको एकीकरण अभियानमा लाग्नुभएको, उहाँ अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले लगभग आफ्नो जीवनको 50 वर्ष जति भाषाको एकीकरणपट्टि लाग्नुभएको थियो। त्यो हुनु चाहिँ त्यो अभियान अहिले पनि यथावत छ। त्यो जुन चाहिँ पारसमणि प्रधान बितेर गए तापनि भाषालाई भारतमा अहिले पनि एक खालको सङ्क्रमण अवस्था छ। एकपट्टिबाट अङ्ग्रेजीको प्रभाव बढी छ, यताबाट उर्दू फारसीहरूको बढी प्रभाव पनि देखिँदैछन्। अनि त्यसै गरी कतिपय भाषिक विचलनहरूका कुरा पनि छन्। भाषिक एकीकरणको निम्ति पनि एउटा अहिले पनि अभियान चलिरहेको छ। अनि त्यो क्रममा जुन चाहिँ उहाँको चाहिँ के थियो भने भाषा एउटै हो, नेपालको भए पनि भारतको भए पनि नेपाली भाषा त एउटै हो, बोल्ने तरिका भिन्न भिन्नै भए तापनि लेख्ने तरिका चाहिँ एउटै हुन्छ, भाषा एउटै हुनुपर्छ भन्ने उहाँको अभियान चाहिँ जुन चाहिँ थियो, हुनु त्यो पनि त्यो अभियान छ। अनि यतापट्टि अहिले त्यो अभियानमा एउटा कालिम्पोङे प्रस्तावना भन्ने जुन चाहिँ एउटा निक्लेको छ, जुन चाहिँ पारसमणि प्रधानकै श्रृङ्खला परम्परालाई जोड्दै आएको हुनु जोडिएको छ। र त्यसमा चाहिँ के छ भने यहाँ कतिपय वर्णहरू चाहिँ आफ्नै तरिकाले यहाँ लेखिन्छन्। जस्तो नेपालमा कतिपय तलचुप्ली ड ढहरू छैनन्, यहाँ पनि त्यो पनि हटाउनुपर्छ भन्ने एउटा जुन चाहिँ परम्परा चलनमा आएको छ, त्यसलाई भाषिक एकीकरणको निम्ति, भाषिक सरलताको निम्ति त्यो हटाउनुपर्छ भन्ने अभियान यहाँ पनि छ, जुन चाहिँ त्यो विद्यमान छ त्यो चलन। यद्यपि कतिपय भाषिक एकीकरण, यसका विभिन्न पक्षहरू छन्, त्यसलाई चाहिँ नेपालको भारतको भाषा त एउटै हो भन्ने अभियान त्यो त्यति बेला पनि थियो, अहिले पनि छ। त्यसमा केही मात्रामा फेरि एक खालको पुरानै लेख्ने, त्यो ड ढ, तलथोप्ली ड ढ लेख्ने को पनि छ। यसो विचार गर्दाखेरि अनि कतिपय त्यो बिचमा कुरा पनि आएका छन्, यो त्यो दुईटै यो चाहिँ राखौँ न त भन्ने पनि छ। तर कतिपय वर्ण विन्यासहरू सम्बन्धी त्यही नेपालको जुन चाहिँ हुनुपर्छ, प्रायः हाम्रो एउटै हो भन्ने नै जुन चाहिँ छ, त्यसमा अभियान जुन चाहिँ छ, त्यो मलाई लाग्छ पारसमणि प्रधानले नै थालेको अभियानलाई हामीले अहिले पनि गति दिइरहेका छौँ, त्यसैलाई विकास गरिरहेका छौँ। अनि त्यो कालिम्पोङको प्रस्तावना भन्ने जुन चाहिँ 2017मा जुन चाहिँ एउटा निकालिएको थियो, त्यस अनुसार केही मात्रामा काम भइरहेका छन् र त्यो प्रकार देखिन्छ। अनि महानन्द सापकोटाज्यूले पनि, महानन्द पौडेलज्यूले पनि जुन चाहिँ काम गर्नुभयो, उहाँले पनि त्यस क्षेत्रमा भाषाको एकीकरणमाथि निकै बल गर्नुभयो। भाषाको जुन चाहिँ उहाँले जुन चाहिँ लेख्नुहुन्थ्यो, त्यो एकदमै सशक्त भाषा, खँदिलो भाषा, महानन्द पौडेलको जुन चाहिँ भाषा थियो, गद्य लेखन भाषा अत्यन्त मिठो, त्यो त्यत्तिको थियो, त्यसले धेरै थाम्न सकेको थियो यहाँको भाषा स्तरीय। नत्र भने भारतको भाषा अलिकति कमजोरी छ, जस्तो म बोल्दैछु, मेरा पनि कतै कमजोरी आइरहेछन्। अनि यो कमजोरी लेखाइमा पनि जब बोलीमा कमजोरी आउँछ भने त्यो लेखाइमा पनि स्वतः आइहाल्ने कुरा हो र कतिपय अलिकति कमजोरी अवस्था पनि साँचो हो छ। यद्यपि त्यसलाई मेट्नको निम्ति अहिले पनि प्रयास छँदैछ र महानन्द पौडेलले धेरै थामेर अहिले त्यसलाई एकदमै दह्रो गरी बस्नुभएको छ। भाषाको प्रयोगताको निम्ति, एकदमै शिष्ट भाषाको निम्ति उहाँले गर्नुभएको थियो। त्यसलाई अझै अगाडि बढाउने क्रम पनि यथावत रहेको नै छ र केही सचेत वर्गहरू छन् जसले यो भाषालाई सचेततापूर्वक प्रयोग गर्नुपर्छ, भाषामा बिटुलो हुनु हुँदैन, भाषामा अशुद्धता हुनु हुँदैन भन्ने अभियान त अहिले पनि चलिरहेको छ। यो एउटा चलिरहेको छ। त्यसकारण हामी सम्झिनुपर्छ, रामकृष्ण शर्मालाई पनि हामीले सम्झिनुपर्छ।
बिल्कुल, बिल्कुल सम्झिनुपर्छ।
कालेबुङको भन्ने बित्तिकै एउटा समालोचनालाई, नेपाली साहित्यमै समालोचनाको, वास्तविक समालोचना भनौँ, जुन चाहिँ दोष पनि केलाइने, गुण मात्रै होइन, दोष पनि केलाइने समालोचनाको परम्परा थालनी गर्ने उहाँलाई श्रेय जान्छ र त्यसका एउटा कालेबुङको योगदानलाई हामी, उहाँहरूको योगदानलाई हामी बिर्सिनु हुँदैन। उहाँहरूको जुन चाहिँ गर्नुभएको अभियान छ त्यसलाई पूर्ण नभनौँ, आंशिक रूपमा चाहिँ विकास गरिएको छ। यद्यपि उहाँले जुन चाहिँ गर्नुभएको थियो त्योलाई अहिले पनि केही मात्रामा पूर्ण चाहिँ भएको छैन जस्तो लाग्छ। एउटा कुरा अगाडि अलिकति थप्नु मन लाग्यो। पारसमणि प्रधानले त्यति बेला प्राथमिक तहको निम्ति, माध्यमिक तहको निम्ति, उच्च माध्यमिक तहको निम्ति या बिएको स्नातक तहको सम्मको निम्ति नेपाली भाषा पठन पाठन हुनुपर्दछ, नेपाली माध्यम हुनुपर्दछ भन्नेमा उहाँहरू पुरा अभियान चलाउनु भएको थियो। यसलाई अहिले पनि परम्परा कायम छ। अहिले पनि कतिपय विश्वविद्यालयमा नेपाली अन्तर्भुक्त भएका छैनन्। अनि त्यो अन्तर्भुक्तिको निम्ति अहिले पनि सङ्घर्ष जारी छ। नयाँ नयाँ विश्वविद्यालयहरू स्थापना भइरहेका छन् पश्चिम बङ्गालमा र त्यो नयाँ नयाँ विश्वविद्यालयमा पनि नेपालीको पनि समान स्थान पाउनुपर्दछ भन्ने अहिले पनि त्यो लडाइँ, अहिले पनि त्यो सङ्घर्ष यथावत नै छ। र त्यो पारसमणि प्रधानले जुन चाहिँ गर्नुभएको सपना जुन चाहिँ देख्नुभएको थियो त्यसलाई एक प्रकारले भनौँ भने अगाडि बढाउने काम पनि भइरहेको छ जस्तो लाग्छ।
हामीले पारसमणि प्रधानको कुरा गऱ्यौँ र महानन्द पौड्यालको कुरा गऱ्यौँ। ती अग्रज पुस्ताका शिक्षासेवी जसको प्रेरणाबाट यहाँ नेपाली समुदायहरूमा स्कुलहरू पनि खोलिए, होइन, पाठ्यक्रमहरू निर्माण भए, पाठ्यपुस्तकहरूको निर्मित सुरु भयो र यहाँसम्म इतिहास आएको छ। र बिचमा महत्त्वपूर्ण घटनाहरू केही घटे, जस्तो भारतको संविधानमा नेपाली भाषाको स्वीकृति भयो, त्यहाँबाट पनि हामी करिब 2 दशक 3 दशक अगाडि आइसकेका छौँ। यो स्वीकृतिले, जस्तो भारतीय संविधानको 8औं सूचीमा नेपाली भाषाको जो स्वीकृति भयो भारतीय भाषाको रूपमा, यो स्वीकृतिले केही फरक पारेको छैन? जस्तो अनुदानहरूमा, जस्तो सरकारी सहयोगहरूमा, भाषाको विशेष गरी भाषाको संरक्षण सम्वर्धनमा कस्तो प्रभाव पारेको अनुभव छ यहाँको?
त्यसको मैले बुझ्दाखेरि जस्तो जुन चाहिँ भाषाले मान्यता पायो त्यसको उपयोगिता, त्यसको फल मलाई लाग्छ परोक्ष र प्रत्यक्ष दुवै रूपमा हामीले पाइरहेका छौँ। यसप्रति हामी भारत सरकारप्रति हामी, त्यति बेलाको भारत सरकारप्रति हामी कृतज्ञ हुनुपर्दछ र जो जुन परोक्ष र प्रत्यक्ष दुवै रूपमा हामीले एक प्रकारले उपयोग गरिरहेकै छौँ। जस्तो
त्यो परोक्ष अथवा प्रत्यक्ष यो अलि स्पष्ट पारिदिनुहोस् न, जस्तो कसरी यो परोक्ष भयो, कसरी प्रत्यक्ष भयो?
हजुर, प्रथम त हामी अहिले जुन चाहिँ भाषा संवैधानिक मान्यता प्राप्त जुन चाहिँ 22वटा भाषा छन्, त्यस पछाडि पनि 3-4वटा भाषाले पाएका थिए। अनि ती भाषाहरूमा जस्तो साहित्य एकाडेमीमा पूर्णतया एउटा पूर्णाङ्गी एउटा नेपाली एउटा उपसमिति छ, जसले पहिले त्यो पहिलेको भन्दा अहिलेको जुन चाहिँ समिति छ त्यसले धेरै मात्रामा अधिकार पाएछ, विभिन्न कार्यक्रमहरू गरिरहेको छ। एनबिटी छ, जस प्रत्यक्ष रूपमा म भन्दैछु, जो साहित्य एकाडेमी सबैभन्दा प्रत्यक्ष हो, जसले साहित्य एकाडेमीले नेपालीको लागि पनि समान रूपमा विभिन्न कार्यक्रम गरिरहेको छ, सेमिनारहरू यति बढी गरिरहेका छन्, भ्रमण अनुदानहरू पाइरहेका छन्, साहित्य एकाडेमी पुरस्कार पनि पाइरहेको छ, अनुवाद पुरस्कार पनि पाइरहेको छ, युवा साहित्य एकाडेमी पुरस्कार पनि पाइरहेको छ। त्यसै गरी बाल साहित्यकार पनि पाइरहेको छ। त्यसबाहेक अन्य पुस्तक प्रकाशनको पनि हाम्रा मेकर्स अफ इन्डियन लिटरेचर भन्ने जुन चाहिँ सिरिज छ, साहित्य एकाडेमीको एउटा परियोजना हो, त्यसमा पनि भारतीय नेपाली साहित्यकारहरू पनि अन्य भारतीय लेखक सरह हाम्रा पनि उत्तिकै स्थानहरू पाइरहेका छन्। धेरै काम पनि भइरहेको छ। पुराना पुराना दिवंगत भएका राम्रा राम्रा साहित्यकारमाथि धेरै धेरै पुस्तकहरू आइसकेका छन्। मलाई लाग्छ 30 देखि 40 वटा पुस्तक प्रकाशित भइसकेका छन्। अर्को त्यसै गरी यस्ता भ्रमण अनुदानहरू पनि पाउँछ। त्यो 35 वर्षभन्दा मुनिका लेखकहरूले अन्य ठाउँमा गएर, विभिन्न सर्कलमा गएर साहित्यिक कार्यक्रम गर्ने या चाहिँ यो घुम्ने एउटा अनुदान पनि पाउँदछन्। अनि भारतका जहाँ जहाँ पनि साहित्य एकाडेमीले बहुभाषिक कार्यक्रमहरू गर्दछ र त्यसमा नेपालीको सहभागिता पक्कै हुन्छ। कोही न कसैलाई, तिन चारजनालाई, दुईजनालाई, एकजना, दुईजना, जसलाई भए पनि बोलाउने, ससम्मान बोलाएर कार्यक्रममा गराएर त्यसको अनुवाद पनि तुरन्त त्यहीँ गर्न लगाएर त्यत्रो विभिन्न ठाउँमा, प्रान्त प्रान्तमा कवि गोष्ठीहरूमा, विभिन्न गोष्ठीहरूमा कार्यक्रम गर्दछ। मिट the author भन्ने, लेखकसित भेटघाट भन्ने कार्यक्रम छ, त्यो पनि रेगुलर भइरहेको छ। त्यो हामीले एउटा प्रत्यक्ष एउटा फाइदा भयो। अर्को नेसनल बुक ट्रस्ट छ। नेसनल बुक ट्रस्टले पनि बाल साहित्यमुखी या अन्य अन्य सामान्य साहित्यमुखी किताबहरूको अनुवादहरू पनि, साहित्य एकाडेमीको अनुवाद त छँदैछ। त्यो यसमा एनबिटीले पनि बाल साहित्यका कार्य, जस्तो मेरो अनुभव छ, 2020 सालमा गत वर्ष फरवरीमा एकैचोटि 5 दिनभित्रमा 5 दिने कार्यशाला गरेर एकैचोटि 45 वटा हिन्दीका र अङ्ग्रेजीका बाल साहित्यिक पुस्तकहरूलाई नेपालीमा 5 दिन वर्कसपको माध्यमबाट 45 वटा पुस्तकलाई अनुवाद गर्ने काम भयो। त्यसमा हामी पनि संलग्न थियौँ र त्यसै गरी त्यस्ता काम भइरहेको छ। त्यसै गरी सिआइएल मैसुर छ। CIIL, Central Institute of Indian Languages मैसुरमा छ, जो केन्द्रीय सरकार अधीनस्थ छ। त्यसले पनि नेपाली पुस्तकहरूको किन्ने, नेपालीको कार्यक्रमहरू गर्ने, विभिन्न भाषिक सङ्गोष्ठी गर्ने, भाषिक कार्यशालाहरू गरेर, सांस्कृतिक कार्यशाला, यस्ता कोष कार्यशाला, यस्ता भइरहेको, सञ्चालन भइरहेका छन्। कति त मलाई लाग्छ हामी थाहा पनि पाउँदैनौँ, काम भइरहेका हुन्छन्, भित्रभित्र काम भइरहेका छन्, त्यहाँबाट पुस्तकहरू निस्किरहेका छन्, अनि त्यहाँबाट पनि राम्रा राम्रा अनुवादहरू पनि भइरहेका छन्। त्यो एउटा भयो। अझै अर्को राष्ट्रिय अनुवाद मिसन छ, त्यही सिआइएल मैसुरकै एउटा अङ्ग हो, राष्ट्रिय अनुवाद मिसन। त्यसमा पनि धेरै नेपाली पुस्तकहरू जस्तो अब काम भइरहेको, यद्यपि हाम्रा नेपाली भाषामा काम गर्ने अन्य विषय, नेपाली साहित्य बाहेक अन्य विषयकाहरू चाहिँ कम्ती छन्। जस्तो अब लको किताबहरू, यता फिजिक्सका, उच्च उच्च अध्ययनका फिजिक्सका किताबहरू, केमिस्ट्रीका किताबहरू, सोसियोलोजीका किताबहरू, त्यस्ता पुस्तकहरूको लेख्ने मान्छेको कमी भएको कारण अलिकति खड्किएको अवस्था छ। यदि हामी तयारी हुनु हो भने त्यस्ता किताबहरू पनि, मेडिकलका किताबहरू पनि, बिए, एमए तहका सम्मकाहरूलाई पनि नेपालीमा अनुवाद गरिदिने, छापिदिने एउटा त्यहाँ व्यवस्था छ। यद्यपि हामी नै कमजोरी भएका छौँ, जसले सहुलियत पाउनुपर्ने, मलाई लाग्छ कतै कतै हामी नै हाम्रो थाप्ने हातै लुलो छ कि जस्तो पनि लाग्छ कतै कतै हेर्दाखेरि। यद्यपि समग्रमा सन्तुष्ट नै भएको मान्नुपर्दछ। अब परोक्ष रूपमा कतिपय छन्, हाम्रो भारतको सिक्कामै पनि नेपाली नाम जो 100 रुपियाँ भनेर अङ्कित छँदैछ नोटहरूमा।
नोटहरूमा।
त्यसै गरी अन्यमा हामी पाइरहेका छौँ कि कतिपय हामी नेपाली सेलहरू पनि कतिपय खोलिएका छन्। त्यसै गरी इन्टरप्रिटर भन्नेहरूको यस्ता विभिन्न पदहरू पनि भित्रभित्र कतिपय भइरहेको छन्। एसेम्ब्लीहरूदेखि लिएर भारतको पार्लियामेन्टहरूतिर पनि नेपाली इकाइहरू कतिपय छन्। अर्को त्यसै गरी विभिन्न यस्ता कार्यक्रमहरूमा छन्। नेपालीको एउटा के छ, जस्तो सरस्वती सम्मान भयो, के अरे उसको विद्यापीठ, भारतीय विद्यापीठकोमा पनि नेपाली सेलहरू छन्। यद्यपि विद्यापीठ पुरस्कार त पाएका छैनन्, यद्यपि नेपाली सेलहरू त्यहाँ पनि नभएका होइनन्। त्यसै गरी हाम्रो स्थानीय सङ्घ संस्थाहरूले पनि कतिपय कार्यक्रमहरू गरिरहेको हुनाले मलाई लाग्छ नेपाली भाषाले मान्यता पाएपछि हामीले पाएका छौँ, त्यसमा सन्तुष्ट हुनुपर्छ। यद्यपि अर्को पक्षबाट हेर्दाखेरि अझै हामी नै अझै कमजोरी भएर अझै सहुलियत पाउन सकेका छैनौँ, अझै हामीले फाइदा उठाउन सकेका छैनौँ कि अझै हामीले त्यसबाट उपयोग गर्न, उपभोग गर्न सकेको छैनौँ कि भन्ने पनि कुरा आउँछ। त्यसको निम्ति सरकारलाई दोष दिनु मिल्दैन, हामी नै दायी छौँ, हामी नै जिम्मेवार छौँ। जति हुनुपर्ने त्यो एउटा देखिन्छ। अनि अर्को कस्तो छ भने मनोवैज्ञानिक प्रभाव पनि परेको छ। नेपाली पढेर के काम पाइन्छ भन्नेहरूको एउटा मानसिकता जुन चाहिँ छ त्यसलाई पनि खण्डन भएको छ। किनभने नेपाली पनि त भारतीय, भारत एउटा अन्य हिन्दी, मराठी अन्य भाषाहरू पढेछ र नेपाली पनि त अन्य सरह बराबरी हो। अनि हामी यसलाई किन अवहेलना गर्ने? अनि नेपाली पढेर त अन्य विषयको सरह नै काम पाउँदो रहेछ त, जागिर पाउँदछ भन्ने एउटा मानसिक एउटा प्रभाव पनि यसले देखिन्दछ। र हामी समान हौँ। र अर्को के भने भारतमा हामी समान रूपमा अन्य समान रूपमा छौँ भन्ने कुरालाई देखिन्छ। हामी पनि समान नागरिक हौँ र हाम्रो भाषा भारतको संविधानमा मलाई लाग्छ सबैभन्दा ठुलो उपलब्धि हो।
उपलब्धि हो।
हामी हुनु त राज्यको निम्ति लडाइँ गर्दैछौँ, यद्यपि त्यो राज्यको निम्ति लडाइँ गर्नको निम्ति आधार पनि यो कतिपय दिएको छ। यद्यपि अहिलेसम्मको हामीले पाएको सबैभन्दा ठुलो उपलब्धि चाहिँ यो भारतीय भाषा 8 19।
बिल्कुल। अलिकति अर्को कुरातिर म मोड्छु।
हजुर
कालिम्पोङ, सिक्किम, डुवर्स यस्तो ठाउँमा छ जसको हामीले पश्चिमतिर फर्क्यौँ भने नेपाल छ र दक्षिणतिर गयौँ भने ठुलो बङ्गाली मुलुक छ, बङ्गाली भाषी मुलुक छ।
हजुर हजुर हजुर
बङ्गाली भाषी मुलुकको पनि एउटा धेरै समृद्ध साहित्यिक सांस्कृतिक परम्परा, दार्शनिक परम्परा छ र नेपालको पनि छ।
हजुर हजुर
र यो छिमेकमा बस्दाखेरि जस्तो कालिम्पोङ दार्जिलिङको नेपालसँगको साहित्यिक सम्बन्ध र बङ्गालीहरूसँगको साहित्यिक सम्बन्धको अलिकति विश्लेषण गरौँ न। म के मान्यता राख्छु भने जस्तो बङ्गालमा हामी बृहत्तर बङ्गाली साहित्यको परिधिभित्र छौँ होइन, जस्तो प्रान्त त बङ्गाल छ भने त्यहाँको बङ्गाली साहित्यसँग अन्तर्घुलन हुनु पनि जरुरी लाग्दछ कहिलेकाहीँ, किनकि उनीहरूले हामीलाई अङ्गीकार गर्नु, उनीहरूले पनि हाम्रो एक्जिस्टेन्सलाई एप्रुभ गर्नुको अर्थ छ।
हजुर हजुर
र अब नेपालसँग त अब भाषिक जोडिएकै छ भने यहाँको साहित्य र बङ्गाली साहित्य अथवा नेपालको नेपाली साहित्यको अन्तर्घुलन, आउने जाने क्रम, एकअर्कालाई बोलाउने क्रम, एकअर्कामा अनुवाद गर्ने क्रम र बुझिने क्रम कतिको अनुभव, के अनुभव गर्नुभएको छ यहाँले यसमा?
हजुर। मलाई लाग्छ यस प्रसङ्गमा यो बडा जटिल प्रश्न हो, यो सान्दर्भिक प्रश्न पनि हो।
हजुर,
मलाई लाग्छ हामी बङ्गाल प्रान्तमा बसेका छौँ, तर हुन अब यो राजनीतिक कुरा गर्नु यो ठाउँ होइन, होइन।
ठिकै छ।
यद्यपि हामी मानसिक रूपमा नै हामी राजनीतिक रूपमा त छौँ, तर मानसिक रूपमा हामीले कसो कसो हामीले स्वीकारेका छैनौँ कि हामी बङ्गालमा बस्छौँ भनेर
तर उनीहरूले पनि स्वीकारेका छैनन् सम्भवतः।
सम्भवतः। अनि मलाई लाग्छ हामी बङ्गालमा पानीमा नुन घोलिए सरह बसेका छैनौँ, पानीमा बालुवा सरह बसेका छौँ जस्तो लाग्छ।
हजुर।
अनि मलाई लाग्छ अलिकति बङ्गला साहित्य यत्रो ठुलो व्यापक छ, एउटा विश्व साहित्य हाँक्न सक्ने बङ्गला साहित्य यहीँ हाम्रो छिमेकमा छ।
छ।
अनि यतापट्टि नेपाल पनि एउटा विश्व साहित्यकै एउटा अङ्ग हो। यद्यपि अहिले पनि हेर्दा हामीले बङ्गला भाषालाई, बङ्गाली साहित्यलाई कतिको अङ्गीकार गरेका छौँ त्यो बडा चिन्तनीय विषय हो। जसरी एउटा उदाहरण आसामका जति पनि नेपाली लेखकहरू हुनुहुन्छ उहाँहरू मलाई लाग्छ 100% असमी साहित्य पढ्नुहुन्छ, असमी साहित्य लेख्नुहुन्छ, असमी साहित्यमा अध्ययन गर्नुहुन्छ र असमीय र त्यहाँ अत्यन्त अन्तर्घुलन भएको छ।
हो, बिल्कुल बिल्कुल बिल्कुल। हो।
त्यसको अनुपातमा चाहिँ यहाँ दार्जिलिङ कालिम्पोङमा चाहिँ जति हुनुपर्ने त्यति भएको छैन जस्तो बङ्गला साहित्यसित हाम्रो त्यति अन्तर्घुलन भयो जस्तो चाहिँ लाग्दैन। किनभने हामी उदाहरण दिउँ, हाम्रो समाजमा बङ्गला बोल्नेहरू जति जति अब समाजमा देखिन्छ, प्रभावहरू देखिन्छ। कसरी एउटा सानो एउटा नमुनाको निम्ति म हाम्रो समाजमा हाम्रा घरका युवा, हाम्रा आमा बाबा सबै जो हुनुहुन्छ बङ्गला बोल्न थोरैले जान्नुहुन्छ, मतलब जति जान्नुपर्ने बङ्गला बोल्न त्यति छैन।
त्यति छैन।
त्यसै गरी बङ्गला कतिपय पहिले स्कुलमा चाहिँ थियो, तर हामीले त भेट्यौँ।
अनिवार्य त्यसरी थिएन। अनि के भने बङ्गला हामीलाई त्यति पढ्न या लेख्न त्यति आउँदैन, सायद मलाई लाग्छ यो हाम्रो लज्जाको कुरा पनि हो। जस्तो व्यक्तिगत रूपमा सिक्नु बेग्लै कुरा हो, तर अब पाठकै हिसाबमा, टेक्स्टकै हिसाबमा हामीले यहाँ सिक्यौँ भने पनि बिर्स्यौँ र हामीले त्यति उपयोग हुनु भएन होला। र जति बङ्गला साहित्यकोशमा हामी जति बङ्गला उपन्यास पढेर, बङ्गला कथा पढेर, त्यो स्तरको बङ्गलाको कविता पढेर त्यस समस्तरको चाहिँ हामीमा लेख्न सकेको छैन, त्यो उचाइमा पुग्न सकेको छैनौँ।
हामीले यो कुरा बुझ्यौँ, यो बुझ्यौँ। यसमा अब एकालको हामी छुट्टै हौँ, भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले भन्ने चेतनाले पनि काम गरेको छ भने लामो समयदेखि यहाँ चलिरहेको राजनीतिक सङ्घर्षले पनि अलिकति काम गरेको छ, यो कुरा बुझ्यौँ।
हजुर हजुर
तर अर्को एउटा प्रश्न के छ भन्दाखेरि, जस्तो हामीले अहिले भारतीय साहित्य अथवा भारतीय साहित्य भन्दाखेरि मूलत दुईटा प्रवाह धेरै महत्त्वपूर्ण छन्। भनौँ न, मूलधारको भारतीय साहित्य भनेर एउटा भारतभन्दा बाहिर बस्ने मान्छेले जो बुझ्छ त्यो एउटा भारतीय हिन्दी साहित्य र भारतीय अङ्ग्रेजी साहित्य, यो दुईटा साहित्यको चाहिँ प्रवाह चाहिँ भारतभरि छ, विश्वभरि छ।
हजुर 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 हजुर
भनौँ न, कन्नडा साहित्य पनि छ, असमिया साहित्य पनि छ, त्यो भूगोलमा सीमित छ त्यसको प्रभाव, अथवा तिनीहरूको डायस्पोरा जो बाहिर बस्छ उनीहरूमा सीमित छ।
हजुर
तर हिन्दी साहित्य र अङ्ग्रेजी साहित्य जो भारतबाट उत्पादन भएको छ, यसको प्रभाव व्यापक छ।
हजुर हजुर हजुर
अब मलाई के लाग्छ भने हामी नेपालीहरूले कम्तीमा हिन्दी र यो अङ्ग्रेजीमा अनुवाद मार्फत भारतको मूलधारमा प्रवेश गर्ने कोसिस गरिनु जरुरी छ, ताकि बृहत्तर भारतले पढोस् कि नेपाल हुनु के हो, गोर्खा भन्छौँ हामी होइन, गोर्खा हुनु के हो र उनीहरूले बोकी ल्याएका कथा व्यथा के हुन्, यो पढ्नु जरुरी छ।
हजुर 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 हजुर
अब मेरो प्रश्न के भने हिन्दी र अङ्ग्रेजीमा अनुवादबाट प्रवेश गर्ने कतिको प्रयास भएको छ यो क्षेत्रबाट?
हजुर हजुर, राम्रो प्रश्न गर्नुभयो। हिन्दीमा धेरै भएका छन्। जस्तो अब मैले अघि भने बङ्गलाको प्रसङ्ग जोड्दाखेरि बङ्गलाको भन्दा हामीमा प्रभाव हिन्दीको छ, यो सत्य कुरा हो।
हो,
किनभने हिन्दी हामी सानो, किन हाम्रो लिपि एउटै हो, हाम्रो देवनागरी लिपिमा एउटै हुनाले हामीलाई पढ्न कुनै कठिनाइ, पढ्न र बुझ्न कुनै मिल्दछ।
एउटै हो। तर शब्द भण्डार पनि त अब हाम्रो र उनीहरूको शब्द भण्डारमा त व्यापक छ एक त।
त्यसकारण चाहिँ त्यो धेरै मात्रामा त्यो मिल्ने हुनाले हामी हिन्दीपट्टि बढी ढल्केका छौँ र हिन्दी र नेपाली धेरै जति पनि मलाई लाग्छ यहाँको अनुवाद साहित्य अलग्गै हेर्नु हो भने बङ्गलाको अहिले भर्खर भर्खर अलिक बङ्गलाको अनुवाद भइरहेको छ, तर त्यसको अनुपातमा हिन्दीमा धेरै भएका छन्।
हो।
हिन्दीका जति पनि राम्रा राम्रा कृतिहरू छन् प्रायः प्रायः नेपालीमा अनुवाद भइरहेका छन्। हिन्दीमा अनुवाद गर्नेहरूलाई विशेषतः छुट्टै रूपमा हुनुहुन्छ, उहाँहरू काम निरन्तर रूपमा काम गरिरहनु भएको छ। अनि हिन्दीमा जस्तो अब अहिन्दी हिन्दी साहित्य लेखक भनेर पुरस्कार पाउनेहरू पनि यो हिन्दी साहित्य परिषद या हिन्दी साहित्य अकादमी इत्यादिबाट पुरस्कार पाउनेहरू पनि हाम्राहरू नि धेरै धेरै हुनुहुन्छ, काम गर्नेहरू धेरै हुनुहुन्छ।
नेपालीहरू।
त्यसको अनुपात त्यसै हेर्दाखेरि जुन चाहिँ विश्व साहित्यमा हिन्दीको जुन चाहिँ अब प्रभाव छ र भारतीय साहित्य भनेर जुन चाहिँ हिन्दीलाई जुन चाहिँ बुझ्छौँ या हिन्दीको प्रभाव छ, अब अझ बालवैज्ञानिकको वर्चस्व छ, त्यसलाई चाहिँ हामीले मलाई लाग्छ धेरै अङ्गीकार गरेका छौँ। अनुवादको माध्यमबाट हामी त्यहाँ प्रवेश पनि गरिरहेका छौँ, धेरै धेरै काम पनि भएको छ।
तर अङ्ग्रेजीको के कसो छ?
तर अङ्ग्रेजी हजुर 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 हजुर
किनभने अङ्ग्रेजी अब विश्व भाषा पनि एक हिसाबले भनिन्छ भने अङ्ग्रेजीको प्रभाव व्यापक छ र भारतीय अङ्ग्रेजी लेखनको एउटा इज्जत छ।
हजुर हजुर
जस्तो त्यो विरासत रविन्द्रनाथ ट्यागोरहरूले बनाउँदै लगे लगे अहिलेको जेनेरेसनमा पनि भनौँ न इन्डियन इङ्ग्लिस राइटर्सहरूको एउटा प्रभाव छ, विश्वव्यापी प्रभाव छ भने त्यो च्यानलमा हामी नेपाली साहित्य अनुवाद मार्फत अथवा सिधै अङ्ग्रेजीमा लेख्ने अभ्यास मार्फत कतिको प्रवेश गर्न सफल जस्तो लाग्छ यहाँलाई?
हजुर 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 त्यति जति भयो यो अङ्ग्रेजीपट्टि चाहिँ त्यति भयो जस्तो लागेन, किनभने हुन चाहिँ अब विश्व साहित्यमा अङ्ग्रेजीको भारतीय अङ्ग्रेजी साहित्यको जुन चाहिँ छ त्यति मलाई प्रसिद्ध लागेन, किनभने मलाई लाग्छ अनुवादहरूमा अब ती झुम्पा लहरीहरूदेखि लिएर अमिताभ घोषहरू भएदेखि लिएर आइरहेछन्, यस्ताहरू सायद कम्ती नै अनुवाद भएको छन्।
अमिताभ घोषहरू भए अहिले आइरहेछन्,
यहाँ चाहिँ पढ्ने चाहिँ छ, धेरैले पढेका हुन्छन्। यो गड अफ लिटल थिङ्स भन्नेहरू यहाँ निकै चर्चित भएको थियो।
गड अफ स्मल थिङ्स, अरुन्धति राय।
त्यो चेतन भगतहरूका यस्ता अरू अरू अमिताभ रोयहरूकादेखि लिएर पढ्ने चाहिँ छ। यद्यपि जति हुनुपर्ने अलिकति थोरै थोरै एकाध एकाध ठाउँमा अनुवाद भएको छ।
तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन।
यसलाई यसरी बुझे हुन्छ, जस्तो अनुवादकहरू, अनुवाद कला जटिल कला हो, होइन? त्यो जाँगर पनि, त्यो सिप पनि चाहिन्छ, त्यो समर्पण पनि चाहिन्छ। म पनि अनुवाद साहित्यको विद्यार्थी भएको नाताले मेरो अनुवाद, त्यो अनुवादकै आइरहेको छैन कि, यो पनि एउटा कारण हुनसक्छ। जस्तो इन्द्रबहादुर राई जस्ता हस्तीको हो नि त यो त मुलुक, होइन? उहाँका ती श्रृङ्खलाबद्ध कथा सङ्ग्रह नै अङ्ग्रेजीमा आउनु भने पनि त एउटा महत्त्वपूर्ण काम हुन्थ्यो। अब शिवकुमार राईका कथाहरू कतिपय त आएका छन्, त्यो कुरो मलाई थाहा छ, तर समग्रमा भोल्युम्समा आएन। त्यो ट्रान्सलेटरै विकसित नभएको हो कि दाजु, के लाग्छ?
त्यो पनि हुनसक्छ। हाम्रोमा ट्रान्सलेटर थोरै पनि हो, अलिकति अङ्ग्रेजीमा अनुवाद, अङ्ग्रेजीबाट आएका साहित्यलाई नेपालीमा अनुवाद गर्ने अलिकति थोरै पनि हो, जो सीमित हुनुहुन्छ। जस्तो मनप्रसाद सुब्बाहरू हुनुहुन्छ, त्यसै गरी कतिपय हुनुहुन्छ। यद्यपि जति सङ्ख्यामा हुनुपर्ने त्यति चाहिँ भयो जस्तो लाग्दैन, अलिक कम्ती नै, थोरै नै हो, त्यही मात्रामा हेर्दाखेरि थोरै नै हो।
अर्को पनि एउटा मेरो विश्लेषण छ, मैले यहाँलाई रोकेँ बिचमा। जस्तो अनुवादकहरू कम आए, त्यसले अनुवादमा असर पारेको प्रश्नै छ। अर्को एउटा पनि कुरा छ, अघि हामीले समालोचनाको धारको कुरा गऱ्यौँ। समालोचना भनौँ न, रामकृष्ण शर्माहरूले विकास गरेको एउटा समालोचनाको विरासत छ। पछि इन्द्रबहादुर राईले समालोचनालाई नयाँ मोड दिनुभयो, होइन, फरकै मोड दिनुभयो। पछि एकाडेमिकली पनि आयो, जस्तो लक्खी देवी सुन्दासहरूले प्राज्ञिक हिसाबले त्यसलाई एउटा दिशा दिने कोसिस गर्नुभयो र अहिले यहाँहरूको समयसम्म आएको छ। एउटा आकलन के गरिएको छ भने यो पहाडको जो क्षेत्र छ, यहाँ पहिला पहिला जुन स्तरको साहित्य लेखिन्थ्यो नि, जुन विश्वस्तरको भनौँ न हामीले यहाँबाट हेर्दाखेरि, होइन, र अहिले पछिल्लो समय जो साहित्य लेखिन्छ त्यो स्तरमा विचलन छ, होइन, ह्रास छ। यसको एउटा कारण के हुनसक्छ भने त्यो बेलामा जस्तो तीक्ष्ण समालोचना उतिखेरको उतिखेरै हुन्थ्यो, होइन? त्यो समालोचना जो दार्जिलिङ हिलबाट गरियो, हामी नेपालबाट हेर्दा हाम्रो लागि पनि मानक समालोचना हो रामकृष्ण शर्माको समालोचना अथवा इन्द्रबहादुर राईले बनाएको समालोचनाको आधार। पछिल्लो समयको युवाहरू समालोचनामा अलिक कम आएको हो, समालोचनामा युवा कम आएको हो भने चाहिँ समालोचकहरूको सङ्ख्यामा अपेक्षाकृत ह्रास आएको हो भने धेरै असिर्जनाहरू सिर्जनाको रूपमा पढिने सम्भावना त हुन्छ, होइन? किनकि त्यसलाई काटछाट गर्ने, बोल्ने निर्भीक मान्छेहरूको कमी भयो भने त जस्तो साहित्य पनि मौलाउने भयो। त्यो चिज अहिले यो दार्जिलिङ पहाडमा, कालिम्पोङमा देखिन्छ भनेर मैले एउटा आरोप लगाएँ भने हजुर के भन्नुहुन्छ यो आरोपमा?
हजुर, यो आरोपमा दुईटा खण्डन पनि या सही समर्थन पनि दुवै कुरा आउँछ।
अलिकति
कस्तो भने कतिपय हो, जस्तो रामकृष्ण शर्माको जस्तो एकदम बोल्ड समालोचना, यो कृति भएन जस्तै कमजोरी छ भने पनि या सिकारु समालोचक लेखक छ भने पनि कमजोरी छ भने कमजोरी लेख्नुपर्छ भन्ने लेख्ने त्यो अब छैन।
हजुर।
अनि इन्द्रबहादुर राईले पनि त्यस्ता कतिपय लेख्नु भएको छ, त्यो अब त्यो स्तरमा त्यो त पक्का छैन, त्यसको लागि त स्वीकार्नु पर्दछ। अहिलेको समालोचना अलिकति बढी प्रशंसामुखी भयो, कृति भन्दा पनि कृतिकारमुखी भयो। त्यसै गरी व्यक्तिगत चिनजान रिसाउँछ कि लेखकको रिसाउँछ कि भन्ने एउटा त्यो पनि पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ समालोचना अलिकति नझ्याङ्गिएको। त्यो समालोचना नझ्याङ्गिँदाखेरि लेखकहरू पनि ए मेरो लेखाइ त राम्रो रहेछ भनेर प्रशंसाको मात्रै भएर पो अलिक सिर्जना पनि अलिकति कमजोरी भयो कि भन्ने त्यो नि त्यो केही मात्रामा सत्य हो। अर्कोपट्टिबाट फेरि आशा लाग्दो पनि कतिपय छन्, जुन पहिलाको अनुपातमा सङ्ख्यामा समालोचकहरूको वृद्धि चाहिँ भएको छ, तर यद्यपि तर मैले कति ठाउँमा बोले पनि कति ठाउँ लेखेको पनि छु। 10वटा किताब लेख्यो भने एउटा दुईटा मात्रै समालोचनाको आलोक पाउँछ, समालोचना आँखा पाउँछ, नजर पर्छ, नत्र भने त्यो किताब जो सिर्जना ओझेल भएर गएको पनि देखिँदैछ। कतिजना राम्रो राम्रो समालोचक लेखकहरू, सिर्जना गर्ने लेखकहरू समालोचनाको आलोक नपाई बितेका पनि इतिहास छ। त्यसको हिसाबमा यो एक प्रकारको दुःख लाग्दो स्थिति पनि हो, साँचो कुरा।
अब यहाँलाई म दुईटा मात्रै प्रश्न गर्छु। एउटा प्रश्न के छ भने मेरो आफ्नो बुझाइ के छ भने लेखकहरूको, कविहरूको जो पछिल्लो पुस्ता आइरहेछ नि दार्जिलिङ, जस्तो सिलगढी पनि भनौँ, सिक्किम, अलि सिक्किम अपवादमा पर्ला, यो दार्जिलिङमा अथवा डुवर्समा कविहरूको पछिल्लो जो छिमल छ, जस्तो मेरो उमेर समूह अथवा मेरोभन्दा पनि कम उमेरका भाइहरूको मूल्यबोध, बुझाइ, भनौँ न लेखनप्रतिकै उहाँहरूको कमिटमेन्ट र उहाँहरूको लेखनको पोलिटिकल एङ्गल अथवा एज जो छ त्यो र चाहिँ राजेन्द्र भण्डारी, मनप्रसाद सुब्बा, रेमिका थापा, यो उमेर समूहका लेखकहरूको बुझाइको बिचमा ठुलो ग्याप जस्तो देखिन्छ। उहाँहरू जेलाई मूल्य मान्यता मानेर आउनुभयो त्यसको व्यतिरेक, त्यसको विपरीत, होइन, एक खालको भनौँ न एउटा रेजिस्टिभ राइटिङ गरिरहेका छन् युवाहरूले। र त्यसले गर्दाखेरि यो पुस्ता र त्यो पुस्ताको बिचमा एउटा ग्याप जस्तो देख्छु मैले। यो के लाग्छ यहाँको मूल्याङ्कन?
अच्छा, त्यो देख्नुमा सही पनि हो, ठिकै हो। पहिलेकोमा जुन चाहिँ शाश्वत सत्यमा जुन चाहिँ लेख्नुहुन्थ्यो, साहित्य समाजको शाश्वत सत्य, समाजलाई देखाउने, बाटो देखाउनेको जुन चाहिँ एउटा लेख्नुहुन्थ्यो, त्यसको पर्यायमा अहिलेको त्यति लु नपाइएला। अहिलेकोमा कतिपय कस्तो आइदिएको छ भने एक प्रकारको भाषिक, जस्तो अङ्ग्रेजीबाट, अङ्ग्रेजी वाक्यै नै अङ्ग्रेजी शब्दहरूद्वारा अहिलेको भनौँ न कस्तो भने प्रगतिवादी साहित्य हो भनौँ भने प्रगतिवादी पनि होइन।
होइन।
अहिलेको समसामयिक कन्टेम्पोरेरी राइटिङलाई नै मान्नु पर्ला। मलाई लाग्छ, त्यो अहिलेको साहित्य, अन्य विषय साहित्य पनि पढेका हौँ, अहिलेको त प्रायः प्रायः पढ्ने चलन छ, पढिन्छ, त्यसको प्रभाव पनि परेको हुनसक्छ। अहिले एक खालको आक्रोश, एक खालको त्यो प्रोटेस्ट टाइपको विद्रोह जस्तो केही भयो, या सरकारसित होस् कि व्यवस्थासित होस् कि प्रणालीसित होस् कि समाजसित होस् कि एक खालको विद्रोहको स्वर, एक खालको असन्तुष्टिको स्वर, एक खालको त्यो के एउटा यसको देखिँदैछ।
प्रोटेस्ट।
त्यो साँचो कतिपय उग्र जस्तो पनि विचारधाराको पनि हामी देख्दछौँ। मलाई लाग्छ यो कतिपय मार्केजहरू लेखकहरू छन्, जुन चाहिँ अङ्ग्रेजीका जुन चाहिँ छन्, त्यसको प्रभावहरू पनि हुन सक्छ। अनि अहिले के छ भने जहाँ जहाँ भन्नुभयो ठिकै हो, अहिले त्यो ढिस्कन भत्काउने या त्यो ढिस्को जुन चाहिँ छ पहिला पुरानो स्थापितहरूलाई भत्काउने, नयाँ बनाउने भन्ने खालको एउटा चलेर आएको छ मलाई लाग्छ। तर त्यो शाश्वत साहित्य भनेको शाश्वत सत्य हुनुपर्छ। साहित्यले समाजलाई डोर्याएको पनि हुनुपर्दछ। साहित्य समाजको पछि मात्रै होइन, साहित्य समाजको अघि अघि पनि भएको हुनुपर्दछ। त्यसको जुन चाहिँ अगाडि राजेन्द्र भण्डारीहरूदेखि लिएर मोहनप्रसाद सुब्बाहरू अघिल्ला पुस्ताका तुलनामा साँच्चै पछिल्लो पुस्तामा तर आशालाग्दाहरू पनि छन्, आएका छन्।
बिल्कुल, बिल्कुल।
त्यो सायद उहाँहरूकोमा अलिकति इमेच्युरिटी, अलिकति अपरिपक्वता पनि हुन सक्दछ। अथवा जुन चाहिँ हामीले बुझेको छ, त्यो बुझेको कुरालाई देखाउने साहित्य माध्यम पनि एउटा माध्यम भएको कारणले गर्दा त्यो देखेको हुन सक्दछ। तर लेखन कुरा परिवर्तनशील छ। आजको एउटा जुन चाहिँ सत्य लाग्छ, भोलि अर्को सत्य लाग्दछ, भोलि त्यसलाई होइन रहेछ भनेर लाग्दछ। तर त्यो एक खालको परिवर्तन विकास पनि भइरहेको छ। तर मलाई लाग्छ अहिलेको लेखाइ पनि सन्तुष्ट नै हुनुपर्दछ, किनभने अहिले युवा नयाँ नयाँ युवाहरू आइरहेछन्, उहाँहरूको आफ्नै खालको स्वाद, नयाँ खालको एक प्रकारको त्यो बिम्बहीनताको अलिकति बिम्बलाई अलिकति कम्ती गरेर प्रभावशाली सशक्त रूपमा लेख्ने जुन चाहिँ एउटा आइरहेको छ, त्यो हेर्दाखेरि कतै यो नयाँ धार भएर एउटा नयाँ भएर पनि गएर एउटा लेखन पक्रिरहेको छ, लेखन मार्गमा पक्रिरहेको छ भन्ने आशा लाग्दो स्थिति पनि देखिँदैछन्। कतिपय युवा भाइ बहिनीहरू छन् जसले अहिले कवितामा कतिजना मैले सुन्दछु, नयाँ नयाँ नाम भएको जो नाम चर्चितै छैनन्, कविता पाठ गर्न यति बेजोड बेजोड कविताहरू पाठ गर्छन्। त्यो लाग्दाखेरि हामी नामै नसुने, रचिता छेत्रीहरू छन्, कतिपय यस्ता नामहरू छन् जसले चाहिँ कविता अत्यन्त बेजोड लेख्दछन्। राधिका शर्माहरू धेरै आएका छन्, कतिपय यस्ता भूपेन्द्र सुब्बा उन्नति भाइले त राम्रो लेख्छन्, एकदमै राम्रो यसरी आएका छन्। त्यो आशालाग्दो स्थिति पनि देखिन्छ। र मलाई लाग्छ त्यो हुनु चाहिँ साहित्य लेखन भनेको परम्परालाई पछ्याउनु हो मात्रै होइन, परम्पराहरूलाई भन्दा अगाडि पनि जान सक्छ र त्यो अनुसारले आशा लाग्दो पनि देखिँदैछ, नयाँ नयाँ पुस्ताको देखिँदैछ।
होइन, अब यसलाई यसरी हेरौँ, जस्तो समालोचनाले अथवा सामाजिक अनुमोदनले, प्राज्ञिक अनुमोदनले यिनीहरूमध्ये कसलाई चाहिँ स्थापित गर्छ, कसलाई गर्दैन, त्यो समयको गर्तामा हामी छोडिदिउँ। यद्यपि नयाँ भोइसहरू आइरहेछन्, युवाहरू आइरहेछन्, यो सकारात्मक कुरा। अन्तमा हामी नेपालमा छौँ, यहाँहरू भारतमा हुनुहुन्छ।
हजुर।
हाम्रो भाषाको प्राण एउटै हो, हाम्रो साहित्य एउटै हो। हामीले नेपाली साहित्य भनिरहँदा हामी नेपालको भूगोलको मात्रै बुझ्दैनौँ।
हजुर।
हामी कालिम्पोङ, दार्जिलिङ, आसाम, मणिपुर, जहाँ जहाँ नेपाली भाषामा लेखिन्छ त्यो बुझ्छौँ, होइन? एउटा बृहत्तर व्योम। यहाँहरू कालिम्पोङमा अथवा दार्जिलिङमा र हामी नेपालमा, हामी कस्तो सहकार्य गर्न सक्छौँ? हामीले यहाँहरूको भनौँ न साहित्यिक विकासका लागि, यहाँहरूले हाम्रो साहित्यिक विकासका लागि, होइन, यो आदान प्रदानका लागि हामी कस्तो गठजोड गर्न सक्छौँ? के के अपेक्षा गर्न सक्छौँ एकअर्कासँग? के लाग्छ यहाँलाई? यो चाहिँ हामीले सहकार्य यसमा चाहिँ गर्न पाएदेखि, होइन, एकअर्काले ब्याकअप पनि हुन्थ्यो र हामी एउटा भाषिक परिवार, एउटा साहित्यिक परिवारको बृहत्तर हितलाई सम्बोधन गर्न सक्थ्यौँ। हामी कसरी हातेमालो गर्न सक्छौँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो बडा एउटा के छ नि, हामी पनि लेखिरहेछौँ, उताबाट पनि छ, भाषा सबै साहित्य एउटै हो, संस्कृति सबै एउटै हो, अनि फरक छैन। विश्व साहित्यमा नेपाली साहित्य पनि एउटा अब प्रखर रूपमा अगाडि छ र नेपाली साहित्य अब भारतमा मात्रै, नेपालमा मात्रै सीमित नभएर मूल रूपमा चाहिँ नेपाली साहित्यको केन्द्रस्थल नेपाल र भारत हो मूल रूपमा। अहिले त्यो बढेर त विश्व साहित्य, विश्व नेपाली महासङ्घ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यस्ताहरू पनि अन्तर्राष्ट्रियकरण पनि भइरहेका छन् र विश्वमा अमेरिकादेखि लिएर क्यानाडा विभिन्न ठाउँमा नेपाली भाषाका केन्द्रहरू पनि भइरहेका छन्। मलाई लाग्छ केन्द्र भञ्जन भन्नु पनि साध्यै पो हो कि जस्तो पनि लाग्छ। यो केन्द्रहरू अहिले काठमाडौँबाट सरेर अमेरिका, काठमाडौँबाट सरेर सिक्किम, त्यस्तो स्थिति पनि देखिँदैछ। तर यो मिलाएर मलाई लाग्छ सहकार्य गर्नुपर्ने ठाउँहरू धेरै छन्। जस्तै यहाँबाट पुस्तक निकालिन्छ, धेरै यहाँ किताबहरू छ, नेपालमा थाहै छैन।
पुग्दैन।
नेपालमा कतिपय कोषहरू निस्किन्छन्, भारतीय यो नेपाली समालोचना कोष, नेपाली
अनुवादक कोष
अनुवादक कोष हो, त्यस्ताहरूतिर यताका पर्दैनन्। अनि धेरै मतलब बनाउनु परेका छन्, जो उहाँहरूको नि जसले जसले सम्पादन गर्नुहुँदैछ उहाँले जति सक्दो सम्पर्क गर्ने चाहिँ कोसिस गर्नुहुन्छ र पनि छोड्छन् यहाँ। अनि मलाई लाग्छ गर्नुपर्ने जस्तै यहाँका किताबहरू त्यहाँका प्रत्येक पुस्तक पसलहरूमा छरिउन्, मतलब नेपाली पाठककोमा पुगुन्, अनि उहाँकाहरू पनि राम्रो राम्रो किताबहरू यहाँ पनि आउन्। सिलगढीमा चाहिँ कतिपय आउँदैछन् तर कालिम्पोङतिर छ। अनि अर्को बिक्री बट्टाकोमा मलाई लाग्छ यदि नेपाल भारत दुवैतिरका नेपाली पाठकहरूकोमा एउटा पुस्तक किन्ने एउटा अभियान चलाउनु हो भने हामी दुवैतिरकोलाई लाभान्वित हुन सक्दछौँ। अनि त्यसै गरी कतिपय ठाउँमा प्रतिनिधि कविता या प्रतिनिधि कथा भनेर गऱ्यौँ भने पनि त्यो ठाउँको बारेमा धेरै जानकारी, एउटा नेपाली एउटा समग्र साहित्यकोमा एउटा सहभागिता नभए हुन्छ, नत्र भने एक खालको वञ्चनाको शिकार पनि यताकोहरू भएको छौँ कि जस्तो पनि लाग्दछ। यद्यपि जगदम्बा नेपाली साहित्यको बृहत इतिहासको जुन चाहिँ इतिहास लेखनको छ त्यसमा अलग्गै त्यहाँ अत्यन्त राम्रोसँगले व्यवस्थितसँगले गर्नुभएको छ। तेस्रो दोस्रो र पहिलो र दोस्रो छापिसकेको छ। तेस्रोमा विश्व साहित्यको एउटा अलग्गै ठुलो ग्रन्थै निकाल्नु हुँदैछ त्यो भन्ने खबर सुनियो, बडा स्वागतयोग्य कुरा हो। हो त्यसरी नै सहकार्यकै त्यो पनि एउटा सहकार्यकै एउटा अङ्ग हो। अनि त्यसै गरी त्यहाँका कृतिहरूलाई यहाँ पाठन गर्ने या चाहिँ यहाँ पनि एउटा सङ्गोष्ठी इत्यादि गरेर सम्म ठुल्ठुला नेपाल भारतको साहित्यकारहरूलाई एउटा एक ठाउँमा भेला भएर कार्यक्रम पनि गर्न सक्ने ठाउँ छन्। अर्को त्यसै गरी यहाँकालाई अनुवाद गरेर अङ्ग्रेजीमा नेपालको भारतको सबैलाई मिलाएर एउटा अङ्ग्रेजीको अनुवादको पुस्तकहरू धेरै अब अङ्ग्रेजीका अनुवादको पनि सहकार्य गर्न सक्ने ठाउँ छन्। अनि समालोचनाको परम्परा ट्रेन्ड प्रवृत्ति कतापट्टि जाँदैछ या नेपाली साहित्यको कता जाँदैछ त्यसबारेमा दुवैतर्फबाट गर्न सक्ने ठाउँ छन्। अनि पुरस्कारहरूकोमा पनि धेरै अब सम्झिनुहोस् मदन पुरस्कारहरू मलाई लाग्छ यता भारतकाहरू पनि योग्य त्यस योग्यका पुस्तकहरू छन् होला। अहिलेसम्म मलाई लाग्छ पारसमणि प्रधान र फादर विलियम बर्क बाहेक मदन पुरस्कार यताकाले पाएका छैनन्। त्यो पनि पाउने सक्ने ठाउँ छ नेपाली, किनभने त्यो गुठीले नेपालको मात्रै सीमित नहेरेर विश्व साहित्यमा स्तरीय किताबहरूको खोजीलाई अलिकति वृद्धि बढाएर यहाँ भारततिर पनि अझै आइदिए हुन्थ्यो। यहाँ पनि राम्रो राम्रो किताबहरू, इन्द्रबहादुर राईहरूका किताबहरू पनि थिए होलान्, राजनारायण प्रधानका किताबहरू थिए होलान्, यस योग्यताको ती सबै ओझेल भएका छन्। प्रज्ञा प्रतिष्ठान छ त्यहाँ, त्यो प्रज्ञा प्रतिष्ठानमा पनि यहाँका बारेमा धेरै, यहाँको बारेमा धेरै काम गर्नुपर्ने हो, किनभने त्यो नेपालभित्रको मात्रै सीमित नभएर यताको विश्व साहित्य पनि जानुपर्ने हो। यस्ता त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग छ, त्यहाँबाट पनि केही काम हुन सक्ने छन्। अन्य यस्ता विभिन्न संस्थाहरू छन् र यस्ता निकायहरू छन्, त्यो मिलेर सहकार्य गर्नुपर्ने ठाउँहरू धेरै हामी गर्न म चाहिँ देख्दछु।
धेरै धन्यवाद। अब यो जिम्मेवारी तपाईँ हामी जस्तै साहित्यकारहरूको, कवि लेखकहरूको, समालोचकको हो। म आशा गर्छु, हाम्रा यी आवाजहरू सम्बन्धित निकायमा पनि पुग्नेछन् र हाम्रो यो परिवारवत, मित्रवत, होइन, यो सम्बन्धमा टेकेर हामीले हामी सबैको साझा हितका लागि सहकार्य गर्न सक्छौँ भन्ने विश्वास पनि हामीसँग छ। यहाँले यति लामो समय निकालिदिनु भयो। एउटा व्यस्त समालोचक, होइन, एउटा त्यो समालोचना आफैमा एउटा जोखिमपूर्ण विधा हो। लेखनका धेरै विधाहरूको बिचमा यो समालोचनाको विधा अङ्गीकार गर्नुभएको छ। म पनि समालोचनाको विद्यार्थी, म बुझ्छु यसको जोखिम, यसको अप्ठ्यारो सजिलो, तर यहाँको लेखन निरन्तर अगाडि बढोस् र यहाँहरूबाट हामीलाई पनि त्यो खालको एउटा मार्गदर्शन भइरहोस्। धेरै धन्यवाद।
हजुर, यहाँहरू आइदिनु भयो, यसरी यति टाढादेखि आइदिनु भयो र सम्झेर आइदिएर।